पनि भएका होलान् है। त्यो तपाईँहरूले चाहिँ पछि टिका टिप्पणी गर्नुहोला, किनकि पछि अर्कोचोटि हामीलाई सजिलो हुन्छ। दुईजना भाइहरू दिपेन श्रेष्ठ र गणेश लामालाई कम्पनीले काम पनि नदिएको र तलब पनि नदिएको अवस्थामा मालिकसँग, कम्पनीको ओनरसँग कुराकानी गरेर पासपोर्ट दिलाई नेपाल पठाएका थियौँ। उहाँहरूको त्यो तलब चाहिँ हामीले दिलाउन सकेनौँ। अलगजल ट्याक्सीमा काम गर्नुभएका 22 जना नेपाली साथीहरू जो 6 महिनादेखि बिना तलब बिना काम बसिरहेको अवस्थामा म लगायत दामोदर दाहाल हामी गएर सत्य तथ्य बुझेर खानाको व्यवस्था गरी नेपाल जिफन अफिसमा खबर गरेर शिखर मेन पावरलाई समातेर उहाँहरू चाहिँ शिखर मेन पावरबाटै आउनु भएको रहेछ नेपाल यहाँनिर, अनि समातेर टिकट दिन लगाई यहाँको दूतावाससँग समन्वय गरी सबैजनालाई नेपाल फर्काई 80,000को दरले पैसा समेत फर्काउन लगाएका थियौँ। शिखर मेन पावर लगाएका थियौँ त्यो मेन पावरलाई। र यो हाम्रो ठुलो उपलब्धि हो। म यसलाई चाहिँ एउटा ठुलै उपलब्धि मान्छु, किनभने यो काम भइसकेपछि मलाई चाहिँ अलिकति आँट पनि आएको थियो युएईमा काम गर्न कि काम गर्नुपर्ने रहेछ र काम गर्न सकिन्छ भनेर। एकजना नेपाली चेली जो गोमा थापा नाम हो उहाँको, जो हाउसमेडमा आबुधाबीमा काम गर्नुहुन्थ्यो, उहाँलाई पनि बिमारी अवस्थामा उद्धार गरी नेपाल फर्काएका थियौँ। यसमा एनआरएनए शारजाले हामीसँग सहकार्य गरेको जानकारी गराउँछु। टिकटको व्यवस्था मिलाइदिनु हुने वीरेन्द्र नकर्मीज्यूलाई पनि धेरै धेरै धन्यवाद जिफन टिमबाट भन्न चाहन्छु। उहाँ चाहिँ एनआरएन शारजामा हुनुहुन्छ, क्षेत्रीय समितिमा हुनुहुन्छ। उहाँले चाहिँ टिकट उपलब्ध गराइदिनु भएको थियो उहाँको लागि। र अर्को एकजना भाइ हुनुहुन्थ्यो रियाज तामाङ, उहाँ पनि आबुधाबीको सप्लाई कम्पनीमा काम गर्नुहुन्थ्यो। मेन्टली प्रब्लम भएर लगभग 3 महिना आबुधाबीको माफ्राक हस्पिटलमा उहाँ चाहिँ हस्पिटलमा उहाँ बस्नुभयो। त्यो मेन्टली केस भएर तपाईँको चाहिँ लगत्तै त्यो केसपछि अनि तपाईँको 3 महिनासम्म हामीले चाहिँ हर हप्ता अब हामी चाहिँ लगभग लगभग त्यहाँ पुग्थ्यौँ हामी। र उहाँ कृष्ण सर पनि यहाँ हुनुहुन्छ, उहाँ पनि मसँग धेरैचोटि उहाँ जानुभएको छ। र पछि त्यो एउटा पुलिस केस पनि भएको कारणले गर्दाखेरि यहाँको पुलिसले नै त्यो सबै जिम्मा लिएको थियो। र तर तैपनि हामी त्यहाँ बिचबिचमा जान्थ्यौँ, उहाँको घरसँग उहाँको चाहिँ कन्ट्याक्ट गराउँथ्यौँ, उहाँको घरसँग कुरा गराउँथ्यौँ। म छुट्टी गएको बेलामा पनि उहाँको घर परिवारसँग मैले भेटेको थिएँ। र उहाँलाई हामीले लगभग 3-4 महिनाको अन्तरालपछि उहाँ अलिक ठिक भएपछि अनि हामीले चाहिँ उहाँलाई हामीले हाम्रै सहकार्यमा भनौँ या हामीले चाहिँ उ गरेर पुलिसहरूले नै यहाँकै कानुनले चाहिँ उहाँलाई नेपाल पठाउने काम गर्यो है। त्यसरी उहाँलाई पनि हामीले चाहिँ सहयोग गरेका थियौँ। अनि एकजना सोनु तामाङ जो घरमा काम गर्नुहुन्थ्यो, उहाँलाई पनि साउले 2 वर्षदेखि भिसा लगाएर काम गराइरहेको र भिसा नलगाएर काम गराइरहेको र यहाँको नियमअनुसार ओभर स्टे फाइन तिरेर घर पठाउने क्रममा साउले तलब नदिरहेको अवस्थामा हामीले एम्बेसीमा कुरा गरेर तलब दिलाई नेपाल पठाएका थियौँ। यो यस्तो केस त यहाँ कति छ कति छ तपाईँको है। यो यहाँ सबभन्दा धेरै केस नै यो घरमा काम गर्ने, घर खातामा काम गर्ने दिदीबहिनीहरूको छ। किन उहाँहरूलाई चाहिँ थाहा नै हुँदैन मेरो भिसा छ कि छैन, कहाँको भिसा छ, के छ, उहाँलाई त्यो केही थाहा नै हुँदैन। उहाँहरू रात दिन काम गरिरहनु भएको छ, उसले काम गराइराखेको छ र त्यसको प्रतिफल पछि जाने बेलामा उहाँहरूले पाउनु पनि हुन्न अनि उहाँहरूलाई जान पनि गाह्रो हुन्छ। त्यो सब समस्याहरू धेरै छन् यहाँ, त्यस्ता समस्याहरू, त्यसमा हामीले चाहिँ सकेको हामी चाहिँ लागिरहेका छौँ। अनि अर्को एकजना आबुधाबीको सप्लाई कम्पनीमा कार्यरत एकजना दिदी, उहाँ बिमारी अवस्थामा हुनुहुन्थ्यो। मलाई जिफनबाटै खबर पाएपछि मैले कुरा गरेर महेश गिरी कमरेड महेश गिरीसँग सम्पर्क गरी उहाँकै जिम्मामा एम्बेसी पठाएर कम्पनीमा कुराकानी गरी एम्बेसीले कम्पनीमा कुराकानी गरेर औषधि उपचारपछि 15 दिनमा ठिक नभएमा नेपाल फर्काउने शर्तमा कम्पनीमा फर्काएका थियौँ। त्यसपछि उहाँ सामान्य हुनुभएर अहिले पनि काम गर्दै हुनुहुन्छ उहाँ। र एकजना भीम गुरुङ भन्ने हुनुहुन्थ्यो, इलामको पौवा गाविस उहाँको ठेगाना, अनि उहाँ नयाँ भिसामा आउनुभएको र आउँदा आउँदै एयरपोर्टबाटै सिधै हस्पिटल लगिएको र हस्पिटलमै उहाँको मृत्यु भएको, कम्पनीमा आउनु नपाइकन भन्ने खबर पाई हामी बाबुराम सापकोटा लगायत साथीहरूले कमरेड महेश गिरीसँग सम्पर्क लिई सहयोग लिई एम्बेसीको काम छिटो सकेर हामीले चाहिँ उहाँको चाहिँ बडीलाई नेपाल पठाउने काम गरेका थियौँ। नेपालमा महाभूकम्पमा परी ठुलो धनजनको क्षति भएको सबैलाई थाहै छ, जसमा जिफन सपोर्ट ग्रुपले 1 लाख नगद र 130वटा टेन्ट र मेडिसिन जिफन्डलाई कल्पना राई हाम्रो सचिव हुनुहुन्थ्यो उहाँ, अहिले पछि उहाँले चाहिँ बिचमा छोडिदिनु भयो, उहाँको मातहतमा उहाँको रोहरमा चाहिँ हस्तान्तरण गरिएको थियो। शान्ता मिजार, अर्को एउटा शान्ता मिजार काभ्रे पलाञ्चोक उहाँलाई नेपाल जानको लागि टिकट उपलब्ध गराइएको थियो। यसमा सिन्धुपाल्चोक सेवा समाजसँग सहकार्य गरिएको थियो। किन भन्दा हामीले अब कस्तो हुन्छ भने यहाँ धेरै समाजहरू छनलाई, तर उहाँहरूले कति के हुन्छ भने अब सिन्धुपाल्चोक भयो भने उहाँले सिन्धुपाल्चोकलाई मात्रै हेर्नु होला जस्तो लाग्छ है मलाई। त्यो म पनि अब त्यसको डिटेलमा मलाई पनि थाहा छैन होला। अब हुन त किन हुन्छ भने अब घरको सदस्यलाई पहिला हेरिन्छ, चाहे अब हाम्रै जीवनमा पनि कसलाई के पऱ्यो भने जीवनकै सदस्यलाई हामीले पहिला हेर्ने हो, त्यस्तै उहाँहरूले पनि त्यसरी हेर्नु होला। यहाँ त्यस्ता संस्थाहरू हजारौँ छन्, तर जीवन एउटा यस्तो संस्था हो जसले चाहिँ होल नेपालीलाई, चाहे त्यो जुनसुकै धर्म, मैले पहिल्यै भनिसकेँ, त्यो जाति र जुनसुकै वर्गका भए पनि होल नेपालीलाई जीवनले हेर्छ। र त्यो एउटा संस्था जीवन युएमा अहिले जीवन त्यो एउटा संस्था चाहिँ जीवन हो जस्तो लाग्छ मलाई है। अनि त्यसपछि सार्जामा कार्यरत 4जना साथीहरू जो नेपालबाट आउँदा गरिएको एग्रिमेन्टभन्दा कम तलब र काममा पनि एउटा भनेर अर्को पर्न गएपछि हामीले लेबर अफिसमा कम्प्लेन गर्न लगाएर उहाँहरूलाई पहिलाकै सम्झौता मुताबिक दिलाउन सफल भएका थियौँ। त्यो पनि एउटा काम गरिएको थियो। सेप्टेम्बर 2 तारिक सार्जामा नेपाली प्रवासी मञ्च र जीवन सपोर्ट ग्रुपको सार्जा क्षेत्रीय समितिको संयुक्त प्रस्तुति तीज कार्यक्रम पनि भव्यताका साथ सम्पन्न गरियो। यस कार्यक्रमको मुख्य उद्देश्य जीवनलाई अझै नजिकबाट चिनाउने र नेपाली दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम गरेर मनाइएको थियो। यसमा जीवनमा आबद्ध साथीहरूको आर्थिक सहयोगले कार्यक्रम निःशुल्क रूपमा गरिएको थियो। जीवन सपोर्ट ग्रुपले मिस लिना अहमद अन्सारीको एकजना हाम्रो चाहिँ यो आर्ट एन्ड क्राफ्टको चाहिँ ट्रेनिङ दिने उहाँ हुनुहुन्थ्यो। मिस लिना अहमद अन्सारीको नेतृत्वमा आर्ट एन्ड क्राफ्ट को एक दिने तालिम पनि दिएको थियो। नेपाली महिलाहरू जो आफ्नो ड्युटी पछिको समयलाई घरमा नै बसेर केही महत्त्वपूर्ण सिप सिकेर बचेको समयलाई सदुपयोग गर्न सकुन् भनेर हामीले यो कार्यक्रमको आयोजना 20 नोभेम्बर 2016मा गरेका थियौँ, जसमा हामीले जिफनबाट सर्टिफिकेट हस्तान्तरण गरिएको थियो। यस्तो 16।
2015 कि 16? अहिले गर्नुभयो।
अहिले
पोहोर साल पनि भएको थियो एउटा यो उसमा के अरे।
म अब बन्ने कमिटीलाई पनि अग्रिम बधाई दिन चाहन्छु। र अर्को एउटा हामीले चाहिँ अब यो 2 वर्षको अन्तरालमा लगभग हामीले चाहिँ 7 ठाउँमा चाहिँ कमिटीहरू चाहिँ गठन गरेका छौँ। त्यसमा चाहिँ सार्जामा चाहिँ क्षेत्रीय समिति गठन भएको छ, सोनापुरमा चाहिँ दुवै क्षेत्रीय समिति गठन भएको छ, सतुवामा चाहिँ क्षेत्रीय उपसमिति सतुवामा गठन भएको छ, अनि आजमानको हम्रियामा क्षेत्रीय समिति गठन भएको छ। अनि त्यस्तै इकाइ कमिटी सार्जा नेसनल पेन्टमा पनि हामीले गठन गरेका छौँ। अनि त्यसपछि आएर इकाइ कमिटी सार्जा my सलुनमा पनि हामीले गठन गरेका छौँ। अनि आबुधाबीमा पनि हामीले तदर्थ कमिटी गठन गरेका छौँ। यसरी हामीले चाहिँ 7 ठाउँमा चाहिँ कमिटीहरू पनि विस्तार गरेका छौँ। र अन्त्यमा दलाल भ्रष्ट अवसरवादी सरकारको सिक्किमीकरणको अभियानको जीवन घोर भर्त्सना गर्दछ।